सन् 2023 अक्टोबर 7मा हमासको अपहरणमा परेकी इजरायली सैनिक 20 वर्षीय अगाम बर्गर बिहिबार बिहान रिहाई भइन्। उनलाई रेड क्रस मार्फत हमास समूहले इजरायली सेनाको जिम्मा लगाएको हो। बर्गरसँगै 29 वर्षीय अर्बेल येहुद र 80 वर्षीय गादी मोजेज पनि रिहा भएका छन्। हमासले उनीहरूसहित 5 थाई नागरिकलाई पनि रिहा गरेको छ। यसको बदलामा इजरायलले 110 जना प्यालेस्टाइनी कैदीबन्दीहरूलाई रिहा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। हमासले 3 चरणमा गरेर हालसम्म करिब 150 बन्धक रिहाई गरेको छ। करिब 250 जना हमासको कब्जामा रहेको तथ्याङ्क छ। बन्धकहरूको रिहाई र पारिवारिक मिलनले मध्यपूर्वमा खुसीयाली छाएको छ। हमासको कब्जामा रहेका बन्धकहरू धमाधम रिहाई हुन थालेसँगै विभिन्न मुलुकहरूले बन्धक रहेका आफ्ना नागरिकको रिहाईका लागि पहल गरिरहेका छन्। द्विपक्षीय बन्दी साटासाट चलिरहँदा हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीबारे समेत विभिन्न अनुमान भइरहेको छ। बन्धक रिहाईको सूचीमा विपिनको समेत नाम रहेको भन्दै चर्चा चले पनि इजरायल स्थित नेपाली दूतावासले भने यसबारे औपचारिक जानकारी नआएको प्रतिक्रिया दिएको छ। उनी कुन अवस्थामा छन्, कहिले छुट्लान् भन्ने जानकारी नभएको उल्लेख गरिएको छ। यद्यपि इजरायलको समाचार संस्था टाइम्स अफ इजरायलले भने विपिन जोशी जीवित रहेको पुष्टि गरेको छ। उनी जीवित छन् वा छैनन् भन्ने आशंकाका बीच हमासले रिहा गर्न लागेकाहरूको सूचीमा एक नेपाली उल्लेख गरिएकाले उनी जीवित रहेको प्रमाणित हुने टाइम्स अफ इजरायलको समाचारमा उल्लेख छ। गाजामा अझै 8 थाई बन्धकका साथै एक नेपाली र एक तान्जानियाली जीवित रहेको सो समाचारमा उल्लेख छ। तर बिहिबार छुट्ने बन्धकहरूको नाममा भने विपिनको नाम परेको छैन। विपिनको रिहाईका लागि परराष्ट्र मन्त्रालयले समेत पहल गरिरहेको छ। नेपाल सरकारले विपिनको रिहाईका लागि कतारको भूमिका खोजिरहेको छ। अमेरिका र कतारको मध्यस्थतामा गत जनवरी 16मा दोहामा इजरायल, हमास, अमेरिका र कतारका अधिकारीहरूले गाजा युद्धविराम र बन्धक रिहाई सम्बन्धी सम्झौतामा औपचारिक हस्ताक्षर गरेका थिए। जनवरी 19मा इजरायलको मन्त्री परिषदले इजरायल हमास बीच भएको युद्धविराम र बन्धकहरूको रिहाई सम्बन्धी सम्झौता प्रस्ताव पारित गरेसँगै बन्धक रिहाई र युद्धविराम प्रक्रिया कार्यान्वयन सुरु भएको हो।